पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनका क्रममा आगजनी भएको सिंहदरबारभित्रको संरचना अवलोकन गर्नुभएको छ। आइतबार सिंहदरबार पुगेर पूर्वराष्ट्रपति भण्डारीले आन्दोलनका क्रममा क्षतिग्रस्त भएको संरचनाको अवलोकन गर्नुभएको हो। पूर्वराष्ट्रपति भण्डारी पुग्दा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले स्वागत गर्नुभएको थियो। त्यसपछि उहाँले सिंहदरबारको मुख्य भवन, पुरानो प्रधानमन्त्री कार्यालय, ग्यालरी बैठक लगायतको अवलोकन गर्नुभएको थियो भने सञ्चार मन्त्री खरेलले क्षति र पुनर्निर्माणको तयारीका बारेमा जानकारी गराउनु भएको थियो। सिंहदरबारको अवलोकन गरेपछि पूर्वराष्ट्रपति भण्डारीले जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते भएको घटनामा सिंहदरबारको महत्त्वपूर्ण संरचना जलेको देख्दा दुःख लागेको भन्दै छिट्टै पुनर्निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। जेनजी आन्दोलनका क्रममा दुःखद घटना घटेको भन्दै भविष्यमा यस्ता घटना दोहोरिन दिन नहुने उहाँले बताउनुभयो।
खासमा यो भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। त्यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ। धेरै दुःख लाग्यो। नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु। त्यो नहुने कुरा भयो। अझ त नेपाली जनताको लागि एउटा दुःखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुःखद एउटा घटना। अब यो इतिहासमा नभएको भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।
जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा सिंहदरबारको पश्चिम भाग पूर्ण रूपमा क्षति भएको थियो भने अन्य मन्त्रालयहरूमा समेत आगजनी भएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।